हट भन्दा पनि म चाहिँ आफूले आफूलाई कम्फर्टेबल लुगा चाहिँ लाउँछु। गर्मीमा न मलाई धेरै स्विमिङ गर्न मन लाग्छ। होइन, को आउँछ भनेर म एकदम सोचिरहेको हुन्छु। यसो मैले कहीँ पनि भनेको थिइनँ, आज अनलाइनबाट भन्दैछु होइन। आर्यनसँग मेरो जोडी छ अधिकारी, सो या राम्रै भइरहेछ, लाग्न थालेको छ। I feel like मलाई लागिरहेछ। मेरो करियरको कुरा गरौँ त नेगेटिभ चाहिँ नो, त नेगेटिभ चाहिँ no. I really don't like that.
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालले प्रस्तुत गरेको भिडियोहरूलाई मन पराइदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद। 43,000 भन्दा बढी दर्शकले हिट नेपाललाई आफ्नो माया दिइसक्नु भएको छ। लाखौं दर्शकले हाम्रो भिडियो हेरेर दिनुभएको सल्लाह सुझावका लागि पनि तपाईलाई विशेष धन्यवाद। आजको हिट नेपालमा हामी अभिनेत्री अशिष्मा नकर्मीसँग कुराकानी गर्दैछौँ। नेपाली फिल्ममा छोटो समयमा नै अशिष्माले चर्चा पाइसकेकी छिन्। अशिष्मा अहिले त पहिरनका कारणले पनि चर्चामा आउन थालेकी छिन्। उनले लगाएको खुलेको पहिरनका कारण उनी चर्चित छिन्। आखिर अशिष्मालाई यस्तो पहिरन लगाउन किन मन लाग्छ? कस्तो समयमा उनलाई प्रेमीसँग रोमान्स गर्न मन लाग्छ? यस्तै यस्तै रमाइलो कुरा हामीले अशिष्मासँग हिट नेपालका लागि गरेका छौँ।
त्यही त, मेरो रिलेसनसिप नभएर पनि स्क्यान्डल भएन होला। अब सायद अबको स्क्यान्डल चाहिँ प्रब्लली अब कोहीसँग म इन्गेज भएँ भने।
तपाईँलाई सुहाउने कोही केटा छ भने तपाईँले उहाँलाई आवेदन दिन सक्नुहुनेछ।
मेरो फेसबुक पेज ह्याक भएको छ, फेसबुक ह्याक भएको छ, इभन मेरो इमेल एड्रेस पनि ह्याक भएको छ, जुन चाहिँ मैले फेसबुकमा युज गरेकी थिएँ। सो अहिले चाहिँ म अलिकति ट्रबलमै छु। आँखा। I love you all. I love you too.
Hit Nepal, जो हिट तोही फिट।
अशिष्माजी हुनुहुन्छ मसँग। अशिष्माजी, के छ खबर तपाईँको? भर्खर लन्डन पुगेर आउनुभयो अरे है? तपाईँको विदेश यात्रा कति धेरै कि कहिले अमेरिका कहिले लन्डन?
योपालि चाहिँ अलिकति विदेशी यात्रा धेरै भइरहेको छ, which is good होइन। त्यो भयो भने हामी चाहिँ विदेशमा बस्ने मेरो फ्यानहरूसँग, चलचित्रलाई माया गर्ने सबै हाम्रो दर्शकहरूसँग नजिक हुन पाउँछु। सो या अलिकति धेरै भइरहेछ योपालि चाहिँ।
तपाईँ त लास्टै हट देखिनु भएको छ।
I am. Thank you so much. I'll take it as a compliment. Yeah.
अब चाहिँ अशिष्मा चाहिँ ड्रेसअपमा हट बन्नुपर्छ भन्ने सोचाइ चाहिँ कतिको राख्ने नायिका हो?
म चाहिँ इभेन्ट अनुसार लुगा लाउँछु भन्ने सोचाइ राख्छु, किनभने फर्स्ट फर्स्टमा आउँदाखेरि पनि मैले लुगाहरू त्यति नै लाउने, त्यति धेरै अब डिपेन्ड्स, डिजाइनरको पनि एउटा चोइस हुन्छ होइन, उहाँले मलाई छुट्टै देखाउनलाई होला। एज अ मैले यो डिजाइन चाहिँ हाम्रो कमल मानन्दरजीको लगाइरहेको हो।
भनेपछि अब यो अलिकति गर्मी मौसम चढेसँगै अशिष्माको ड्रेस पनि खुल्दै खुल्दै गएको छ।
हजुर, अब यस्तो गर्मी पनि छ होइन, फेरि अब यो रेड कार्पेटमा हिँड्दाखेरि, अवार्डहरूमा जाँदाखेरि जहिले पनि हेभी लुगाहरू होइन, बुटिकहरूको कहिलेकाहीँ हेभी लुगाले चाहिँ कहिले यति गर्मी हुन्छ, यो अनुसार चाहिँ मलाई यति कम्फर्टेबल पनि भइरहेछ, अब फर इभेन्ट चाहिँ राम्रो पनि लागिरहेछ, शीतल पनि भइरहेछ। हजुर,
तपाईँ चाहिँ हट ड्रेसमा कतिको रुचि राख्ने नायिका?
नर्मली हिँड्दाखेरि चाहिँ म त्यति धेरै हट ड्रेसेसहरू लाउँदिनँ। मैले भने अब जस्तै म कलेजहरू जान्छु, कलेजमा त I always wear dress, प्यान्टहरू लाउँछु अनि कुर्ताहरू नै लाएर जान्छु। भने अब यो अब हिँड्दाखेरि खासै भन्यो भने धेरै राम्रै भएर हिँड्न पनि पाइरहेको हुँदैन, किनकि कति धेरै कामहरू हुन्छ डान्सहरूमा जाँदाखेरि। सो कम्फर्टेबल लुगाहरू लाउँछु, हट भन्दा पनि म चाहिँ आफूले आफूलाई कम्फर्टेबल लुगा चाहिँ लाउनुपर्छ।
ओके, जस्तो गर्मी महिना छ अहिले, एकदम मौसम गर्मी छ, कपडा खुल्लै छ होइन, रात छापिँदै छ होइन। गर्मी महिना भन्ने बित्तिकै तपाईँलाई एकदम धेरै के कुरा गर्न मन लाग्छ?
गर्मीमा न मलाई धेरै स्विमिङ गर्न मन लाग्छ। अनि त्यसपछि समर भनेको सिजन चाहिँ एकदमै घुम्ने सिजन जस्तो लाग्छ एकदमै। अब एक त दिन लामो हुन्छ, डराउनु पर्दैन, अलिअलि पानी पऱ्यो झन् अहिले असारको महिना छ, अलिअलि पानी पऱ्यो भने पनि अझ त्यसलाई त्यो मौसमलाई चाहिँ अझ रोमान्टिक बनाउँछ होइन। त्यही भएर गर्मी महिनामा चाहिँ मलाई घुम्न मनपर्छ एकदमै, अनि त्यसपछि स्विमिङ गर्न मनपर्छ, त्यही हो।
मानौ यो महिना एकदम गर्मी छ, तपाईँको साथमा तपाईँको आफ्नो कोही छ होइन, बुझ्नु भने तपाईँलाई चाहिँ त्यो टाइमलाई एकदम रोमाञ्चित बनाउनलाई कस्तो खालको मौसम भइदियो हुन्थ्यो होला?
मलाई घाम पानी एकदमै मनपर्छ। कोही मेरो मायालु मान्छे कोही मेरो साथमा भइदियो भने घाम पानी, उसँगको वक नै मन पराउँछु होला।
पानी परेको होस् र टक्क लाएर त्यो बेलामा चाहिँ दुईजना सँगै त्यो रुच्दै रुच्दै।
हजुर, हल्का धेरै रुचेको पनि मन पर्दैन, मलाई धेरै पानीमा रुच्न मन पराउँदिनँ म त्यति।
र हल्का पानी, मैले भने घाम पानी थोरै मात्र पानी पर्छ, घाम धेरै लाग्छ, त्यस्तो मौसममा चाहिँ हात समातेर कतै घुम्न जाउँ जस्तो फिल हुन्छ। किनभने अब अहिले मसँग कोही पनि हुनुहुन्न पनि र लाइफमा पनि अहिले सिङ्गल नै छु, it's been many years, त्यही भएर पनि होला।
भनेपछि अहिले मिस भइरहेको छ कोही मान्छे?
मिस भइरह होइन, को आउँछ भनेर म एकदम सोचिरहेको हुन्छु। मिस त किन मिस हुनु होइन, जो मान्छे छैन, जो मान्छे मेरो लाइफमा अहिले छैन, ऊ मान्छेलाई चाहिँ म मिस गर्दिनँ।
लाइफमा त्यो कुनै पल थियो जति बेला तपाईँ आफ्नो मान्छेसँग यसरी घाम पानी परेर टक्क घुम्न जानुभएको थियो?
I'm like such a unlucky person जस्तो लाग्छ है, मैले त्यस्तो मोमेन्ट्सहरू बिताउन पाएन। इभन मैले फर्मल डिनर पनि गरेकी छैन होइन, त्यही भएर पनि त्यो कुराहरू चाहिँ मैले मिस, अब मिस भन्दा नि त्यो मोमेन्ट्सहरू चाहिँ मैले मिस गरेँ भनेर चाहिँ मान्छु, तर त्यस्तो चाहिँ भएको छैन। अब त्यही भएर अब चाहिँ चाहन्छु कि त्यस्तै romantic moment and romantic person होस् मेरो लाइफमा।
त्यो मौसम चाहिँ आफ्टर बिहे होस् कि अगाडि नै होस् भन्ने सोच छ?
After marriage obviously, arrange marriage गर्छु होला म, र आफ्टर म्यारेज नै।
आज लगाएको ड्रेसको चाहिँ मूल्य कति हो, कति तिर्नुभयो ड्रेसलाई?
मैले ड्रेसको मूल्य हाम्रो अवमूल्यन छ, किनभने कमलको मैले ड्रेस क्यारी गरिरहेको छु होइन, बेसिकली मैले कमललाई नै क्यारी गरिरहेको छु, we are not paying for anything, no.
ठिक छ। करियर चाहिँ कसरी अगाडि बढिरहेको छ? फिल्म पनि गरिरहनु भएको छ तपाईँले?
करियरको कुरामा चाहिँ अलिकति डर पनि लाग्छ बेला बेलामा होइन। I'm doing good, नराम्रो त होइन, किनभने मेरो हातमा मुभीहरू धेरै छन्, तर I Radhe recently मेरो हिट भयो अनि त्यस्तै मुभीहरू एउटाले मात्र हुँदैन, मलाई धेरै मुभीहरू चाहिन्छ। त्यही भएर पनि करियरको मुभमा चाहिँ म अझ धेरै कन्सियस भएको छु, अझ धेरै हार्ड वर्किङ गरिरहेको छु होइन। अब रिसेन्टली मैले एउटा मुभी ज्यास्मिन भन्ने मुभी फ्लोरमा जाँदैछ, मैले कहीँ पनि भनेको थिइनँ, आज अनलाइनबाट भन्दैछु होइन। सो आर्यनसँग मेरो जोडी छ अधिकारी, सो या राम्रै भइरहेछ।
ओके, अब यो जस्मिन भन्ने फिल्मको कुरा आइहाल्यो, जोडिहालौँ। यो फिल्म चाहिँ कहिले फ्लोरमा जान्छ, अरू को को हुनुहुन्छ आर्टिस्ट भनिदिनुहोस् अब।
जस्मिन भन्ने मुभी हामी चाहिँ खास यो असारको एन्डमा जाने कुरा छ होइन, तर let's see के हुन्छ, किनभने हामी अझ होमवर्क गर्न बाँकी छ। मेरो ड्रेसहरू डिजाइन गरेकी छैन, अब डिजाइनरलाई टाइम दिनुपर्ने हुन्छ, वर्क सबै भयो। सो हामी सायद असारको अन्त्यमा, असार साउनको फर्स्ट विकतिर जान्छौँ होला। र मसँग अहिलेसम्म चाहिँ मलाई थाहा भएकोमा चाहिँ आर्यन अधिकारी हुनुभयो, अनि एकजना नयाँ बहिनी हुनुहुन्छ, म छु। सलुन पनि आबद्ध हुने कुरा थियो, बट आम not sure होइन, किनभने हाम्रो कुरा चाहिँ भएको छ। यस्तै यस्तै
ओके, तपाईँले आफूलाई एकपटक चाहिँ म चाहिँ अहिलेसम्म मलाई लक लागिरहेको छैन फिल्म लाइनमा भन्नुभएको थियो, अहिलेको अवस्था के छ? त्यो भनेको 1-1.5 वर्ष भयो, अब लक लाग्न थालेको छ कि उस्तै छ अवस्था?
लाग्न थालेको छ। I feel like मलाई लागिरहेछ, मैले भने नि मेहनत त सधैँ नै गरिरहेको हो, तर एउटा लक भन्ने कुरा पनि धेरै नै फरक पर्दो रहेछ होइन। मलाई दर्शकहरूले पनि माया गरिरहनु भएको छ, तर मेरो फिल्महरू चाहिँ हिट नभएको अवस्थामा चाहिँ राधेबाट स्टार्ट भयो र बाटोमुनिको फुल 2 पनि राम्रै गर्यो, तर अगेन बिजनेस वाइज पनि हुनुहुन्छ होइन। त्यही भएर अहिले चाहिँ मलाई राम्रै गरिरहेको छ जस्तो लाग्छ, मलाई लागिरहेछ, किनकि I have that feeling चाहिँ साउनपछि झन् राम्रो हुनेवाला छ। पानी परेको मौसम मनपर्छ, त्यसपछि अझ धेरै आकाश खुल्छ, त्यही भएर पनि होला।
अशिष्मा नै खुल्दैछ।
मेरो करियरको कुरा गरौँ।
ओके, करियर त तपाईँको राम्रो बढिरहेछ, मैले पछिल्लो समयमा त्यो कुरा पनि याद गरिरहेको छु। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ करियर अगाडि बढाउन वा सफल हुनको लागि चाहिँ फिल्म मात्र हिट हुनुपर्ने छ कि अरू कुराहरू पनि आवश्यक पर्ने छ?
अरू कुराहरू मैले चाहिँ विदेश यात्रा गरिसकेपछि धेरै फिल गरेको कुरा चाहिँ के भने स्क्यान्डलहरूले चाहिँ मान्छेलाई धेरै चिनाउँदो रहेछ क्या। उहाँले फिल्म हेरोस् नहेरोस् त्योभन्दा नि स्क्यान्डल्सहरूले चाहिँ अझ चिरपरिचित बनाउँदो रहेछ। तर लकी मी भनौँ, मलाई त्यस्तो स्क्यान्डल पनि चाहिँदैन हिट हुनको लागि होइन, किनभने त्यस्तो स्क्यान्डल्सहरू बनाउने भयो अभियसली होइन, जति कति कुरा तपाईँलाई थाहा छ, कति कुरा मलाई थाहा छ, स्क्यान्डल्सहरू धेरै हुन्छ, त्यो चिज पनि हो जस्तो लाग्छ। अरू त अब आफ्नो कामले नै चिनाउन चाहन्छु र बिस्तारै बिस्तारै मैले हरेक इन्टरभ्यूमा भनिरहेको हुन्छु, म बिस्तारै सिँढी चढिरहेको छु, म एकैचोटि लिफ्ट चढेर माथि गएकी छैन।
तपाईँलाई नि स्क्यान्डल भइदियो भने कस्तो खालको स्क्यान्डल भइदियो हुन्थ्यो भन्ने लाग्छ?
मलाई स्क्यान्डलमै म पोजिटिभ स्क्यान्डल होस् बरु होइन, फिल्मको कुरालाई लिएर राम्रो राम्रो कुराहरूको पोजिटिभ स्क्यान्डल होस्, तर नेगेटिभ चाहिँ नो। मलाई अझ झन् धेरै रिलेसनसिपको स्क्यान्डल्सहरू I really don't like that.
तर धेरैले त रिलेसनसिप स्क्यान्डल अलिक बढी चर्चा भइरहेको छ।
त्यही त, मेरो रिलेसनसिप नभएर पनि स्क्यान्डल भएन होला। अब सायद अबको स्क्यान्डल चाहिँ प्रब्लली अब कोहीसँग म इन्गेज भएँ भने अब घरबाट म मम्मीलाई कुरा गर्छु, उहाँले भन्नुभएको छ भनेर।
ओके, अशिष्माजीको लागि त्यो लाइफको लागि एउटा आवेदन चाहिँ खुल्ला छ है।
उहाँको लाइफमा तपाईँलाई सुहाउने कोही केटा छ भने तपाईँले उहाँलाई आवेदन दिन सक्नुहुनेछ।
रिसेन्टली म सिक्किमबाट आइसकेपछि म जाने बेलामा चाहिँ मेरो फेसबुक ह्याक भएको छ। या अब हिजो भर्खर आइपुगेँ लन्डन, आज बिहानै आएँ हेटौँडा, त्यही भएर रिकभर गर्न पाएकी छैन। म सकभर छिटो रिकभर गर्नेछु र फेरि फ्यानहरू माझ फेरि आउनेछु, किनभने मेरो फेसबुक पेज ह्याक भएको छ, फेसबुक ह्याक भएको छ, इभन मेरो इमेल एड्रेस पनि ह्याक भएको छ, जुन चाहिँ मैले फेसबुकमा युज गरेकी थिएँ। सो अहिले चाहिँ म अलिकति ट्रबलमै छु।
त्यसले कुनै इम्प्याक्ट परिरहेको छ छैन?
म चेक गरिरहेको छु, उहाँहरूले मलाई प्रत्यक्ष देखिने गरी चाहिँ पोस्टहरू केही पनि गर्नुभएको छैन, कसैलाई मेसेज गएको पनि मलाई थाहा छैन होइन, तर अप्रत्यक्ष धेरै पनि मिसयुज हुनसक्छ, त्यही भएर पनि रिकभर त I have to recover it as soon as possible.
तपाईँ यति राम्री भएर आउनु भएको छ, आज मैले कति बारम्बार बयान गरिरहेको छु होइन, फेरि म राम्रो मान्छेको बयान गर्न कुनै डाहा लाग्दैन। तपाईँलाई चाहिँ तपाईँको होल बडीमा सबभन्दा राम्रो चाहिँ कुन भन्छन् अङ्ग तपाईँलाई, तपाईँको साथी, तपाईँका केटा साथीहरू, केटीले भन्दा केटाले, केटीले भने अर्कै अर्थ लाग्छ।
आँखा राम्रो छ भन्छ युजली। हजुर,
भनेपछि आँखामा डुब्ने मान्छे अझै नपाएर तनावमा हुनुहुन्छ उहाँ, होइन त?
आँखामा अलिकति पानीको कमी महसुस भइरहेछ, किनभने डुब्ने मान्छे कोही पनि आएको छैन। Thank you so much again, तपाईँहरूको माया र साथले म यहाँसम्म छु। उहाँहरूको सपोर्ट, अभियसली पत्रकार मित्रहरूले यति धेरै सपोर्ट गरिरहनु भएको छ होइन, मेरो कामलाई माया गरिदिनु भएको छ, उहाँहरूले सपोर्टले अगाडि बढ्न, त्यो तपाईँको शुभकामनाको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। या सधैँ यसरी नै माया गर्नुहोला। I love you all. I love you too.
अशिष्मा नकर्मीसँग गरिएको यो रमाइलो कुराकानी हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला।